नमस्कार, आज हामी एउटा यस्तो विशेष ठाउँको कुरा गर्दैछौँ जसलाई पश्चिम नेपालकै मुटुको ढुकढुकी भन्दा फरक पर्दैन, नेपालगञ्ज रंगशालाको विरासत। खासमा भन्नुपर्दा यो इँटा, सिमेन्ट र माटोले बनेको एउटा सामान्य मैदान मात्र हुँदै होइन, यो त यस क्षेत्रको खेलकुद अनि संस्कृतिको एउटा जिउँदो इतिहास हो। दशकौंदेखि यसले कति खेलाडीको पसिना, जितको उल्लास र हारको आँसुलाई एकदमै नजिकबाट निहालेको छ। आजको यो विश्लेषणमा हामी त्यही गौरवशाली इतिहास, यसले जन्माएका खेलाडीहरूको सङ्घर्ष र समयसँगै कसरी यो मैदानले आफ्नो पुरै काँचुली फेर्यो भन्ने कुरा एकदमै गहिरिएर हेर्नेछौँ। हजारौं दर्शकहरू सुन्दा एउटा सामान्य वाक्यांश जस्तो लाग्ला, तर यसले हामीलाई सिधै त्यो पुरानो र नोस्टाल्जिक युगमा फर्काउँछ। एकछिन कल्पना गरौँ त त्यो समयको, जब धुलाम्मे मैदानमा स्थानीय फुटबल प्रतियोगिताहरू हुन्थे। खेल सुरु हुनुभन्दा घन्टौं अगाडि नै मैदानको चारैतिर मानिसहरूको भिड जम्मा भइसक्थ्यो। दर्शकहरूको हुटिङ, कराएको आवाज र आफ्नो टिमले गोल गर्दा गुन्जिने त्यो विशाल आवाजले सिङ्गो नेपालगञ्ज सहर नै थर्किएको महसुस हुन्थ्यो। त्यति बेला कुनै ठूलो प्यारापिट वा बस्ने राम्रो सुविधा थिएन, तर चौरको किनारमै बसेर खेल हेर्दाको त्यो उत्साह, त्यसमा कहिल्यै कुनै कमी आएन। त्यही अपार माया र खेलप्रतिको पागलपनले नै त हो यो सामान्य चौरलाई एउटा ऐतिहासिक धरोहर बनाएको। अब लागौं हाम्रो पहिलो खण्डतर्फ, पश्चिम क्षेत्रको खेलकुद केन्द्र, एक महत्त्वपूर्ण खेल मैदान।
यो रंगशाला साँच्चै नै केवल एउटा फुटबल खेल्ने ठाउँ मात्र कहिल्यै सीमित रहेन। यो त बाँके जिल्ला र समग्र पश्चिम क्षेत्रकै मानिसहरूलाई जोड्ने एउटा साझा चौतारी हो। एकातिर हेर्दा शनिबारको दिन यहाँ कुनै एकदमै प्रतिस्पर्धात्मक फुटबल म्याच भइरहेको हुन्छ। खेलाडीको पसिना र दर्शकको जोसले मैदान तातेको हुन्छ। अनि अर्कोतिर भोलिपल्टै त्यही ट्र्याकमा एथलेटिक्सका धावकहरू आफ्नो भविष्य खोज्दै दौडिरहेका हुन्छन्। यति मात्र हो र? राष्ट्रिय स्तरका ठूला खेलकुद प्रतियोगितादेखि लिएर विभिन्न चाडपर्व र ठूला सांस्कृतिक उत्सवहरूले पनि यहीँ बास पाउँछन्। खेलकुदबाट युवाहरूलाई बाटो देखाउने कुरा होस् वा सांस्कृतिक कार्यक्रम मार्फत समाजलाई एकै ठाउँमा ल्याउने कुरा, यसले एउटा बृहत केन्द्रको रूपमा सधैँ आफ्नो जिम्मेवारी निभाइरहेको छ।
खण्ड 2, इतिहास र फुटबल संस्कृति, बाँकेको मुख्य खेल केन्द्र।
यो मैदान कसरी यहाँसम्म आइपुग्यो भन्ने कथा आफैमा एकदमै प्रेरणादायी छ। सुरुवाती दिनहरूमा त यो एउटा सामान्य खुला चौर मात्र थियो, जहाँ टोलटोलका युवाहरू र स्थानीय क्लबहरू फुटबल खेल्न भेला हुन्थे। तर त्यही प्रारम्भिक युगले नै नेपालगञ्जमा खेलकुदको यति बलियो जग बसाल्यो। समय बित्दै गयो र दशकौंसम्म यो मैदान बाँके जिल्लाको एकमात्र भरपर्दो खेल केन्द्र बनिरह्यो। पूर्वाधार खासै थिएन, तर खेलकुद कहिल्यै रोकिएन। खेलाडीहरू त्यही धुलो र माटोमा हुर्किए अनि राष्ट्रिय स्तरसम्म पुगे। यसरी वर्षौंसम्म चलेको यो यात्राले 2019मा आएर भने एउटा ठूलो ऐतिहासिक मोड लियो। त्यो संरचनात्मक सुधारले यो पुरानो मैदानलाई एउटा पूर्ण र आधुनिक रंगशालाको रूप दियो, जसले यसको इतिहासमा साँच्चै एउटा सुनौलो अध्याय थपेको छ।
अब कुरा गरौँ खण्ड 3 को, 2019को रूपान्तरण, आधुनिक युगको प्रवेशद्वार।
अङ्क 8 सुन्दा एउटा साधारण नम्बर जस्तो लाग्छ नि, होइन? तर यो नेपालगञ्ज रंगशालाको भाग्य बदल्ने एउटा एकदमै महत्त्वपूर्ण ऐतिहासिक सङ्केत हो। सन् 2019मा नेपालगञ्जले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने ठूलो गौरव पायो। जब यो विशाल जिम्मेवारी सहरको काँधमा आयो नि, तब सम्पूर्ण सहरकै ऊर्जा एकाएक परिवर्तन भयो। देशभरका उत्कृष्ट खेलाडीहरू, हजारौं दर्शक र राष्ट्रिय मिडियाको पूरा ध्यान नेपालगञ्जतिर तानियो। खेलकुदको यो महाकुम्भ आयोजना गर्नकै लागि रातदिन नभनी रंगशालाको निर्माण कार्यलाई तीव्रता दिएको थियो। खासमा भन्ने हो भने त्यही 8औं राष्ट्रिय खेलकुद नै त्यो मुख्य टर्निङ पोइन्ट थियो, जसले दशकौं पुरानो चौरलाई एउटा सुविधा सम्पन्न राष्ट्रिय स्तरको रंगशालामा परिणत गरिदियो। त्यो समय सिङ्गो सहर नै खेलकुदको उत्सवमा डुबेको थियो।
विगत र वर्तमानलाई सँगै राखेर हेर्दा देखिने अन्तर साँच्ची नै अचम्म लाग्दो छ। एकातिर त्यो पुरानो स्थानीय जग छ, जहाँ सुविधा एकदमै कम थियो, तर उत्साहको कुनै सीमा थिएन। स्थानीय प्रतियोगिताहरू हुँदा उड्ने त्यो धुलो, चौरमा चुनले कोरेका सामान्य ट्र्याकहरू र दर्शकहरूको त्यो विशाल भिड नै पुरानो पहिचान थियो। तर आज दृश्य पुरै फरिएको छ। अहिले यहाँ हरियो र स्तरीय घाँसे मैदान छ, खेलाडीहरूको लागि सिन्थेटिक ट्र्याक छ र दर्शकहरूको लागि व्यवस्थित प्यारापिटहरू ठडिएका छन्। यो आधुनिक वर्तमानले पूर्वाधार मात्र दिएको छैन, यसले बाँकेका नयाँ पुस्तालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्ने ठूलो सपना देख्ने आँट पनि दिएको छ। एकातिर समुदायले पसिनाले धानेको विगत र अर्कोतिर अत्याधुनिक पूर्वाधारले सजिएको वर्तमान, यही सन्तुलन नै यो रंगशालाको सबैभन्दा ठूलो शक्ति हो।
अब लागौं हाम्रो अन्तिम खण्डतर्फ, खण्ड 4, रहस्य र रोचक कुराहरू, लुकेका कथाहरू। यति धेरै कुरा गरिसक्दा एउटा कुरा मनमा खेलिरहन्छ, यति लामो र समृद्ध इतिहास बोकेको यो रंगशालाको पर्दा पछाडि अझै कस्ता लुकेका कथाहरू र रोचक तथ्यहरू दबेर रहेका होलान्। हेर्नुहोस्, रंगशालाले केवल खेल मात्र खेलाउँदैन, यसले लाखौं मानिसका सम्झनाहरूलाई आफ्नो माटोमा सँगालेर राखेको हुन्छ। ती पुराना दर्शकहरू जसले पहिलो पटक यहाँ खेल हेर्दा हुटिङ गरेका थिए, ती स्थानीय खेलाडीहरू जसको नाम इतिहासका पानामा कतै लेखिएन, र यो मैदान निर्माण गर्दाका ती अनेकौं नसुनाइएका सङ्घर्षका कथाहरू सायद आज पनि त्यही माटोमा कतै गुन्जिरहेका छन्। आधुनिक संरचनाको ठिक मुनि त्यो पुरानो धुलाम्य मैदानको आत्मा अझै जिउँदैछ। हरेक पटक यहाँ नयाँ खेल सुरु हुँदा त्यो पुरानो इतिहासले पनि नयाँ सास फेर्छ। आखिर यस रंगशालाको इतिहासमा अझै कस्ता लुकेका कथाहरू दबेर रहेका छन् त? यो यस्तो प्रश्न हो जसले हामीलाई सधैँ सोचमग्न बनाउँछ।